नमस्कार। यो क्रान्ति भनेको परिवर्तन हो। क्रान्ति शान्तिपूर्ण पनि हुन्छ, बल प्रयोगको सिद्धान्तबाट पनि हुन्छ। समाजमा भएको, राष्ट्रमा भएको शासकका गलत कुकृत्य, असमानता, विकृति विसङ्गतिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा क्रान्ति हुन्छ। त्यो राज्यमा होस् या समाजमा होस् अथवा व्यक्तिमा होस्, व्यक्तिमा भएका गलत आचरण, व्यवहार, चिन्तनको विषयमा पनि त्यो क्रान्ति हुन्छ, परिवर्तन हुन्छ। क्रान्ति भनेको यो परिवर्तन हो, यो सुधार हो, विकास हो। क्रान्ति मुख्यतया निरङ्कुशताको लागि, अन्याय अत्याचार र शोषण दमनको लागि क्रान्ति हुन्छ। कमरेड माओले भन्नुभएको थियो, राज्य सत्ता बन्दुकको नालबाट जन्मिन्छ। जसरी पुरानो राज्य सत्तालाई ध्वंस पार्नको निमित्त गलत राज्यहरूका आचरण, संरचनाहरू, विकृति विसङ्गतिको अन्त्य गर्नुको निमित्त क्रान्ति अपरिहार्य हुन्छ भनेर विश्वका राष्ट्रहरूले यो स्वीकारेको सर्वमान्य सिद्धान्त क्रान्ति हो। विश्वमा जति परिवर्तन भएको छ, जति राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक जति ठुलो परिवर्तन भएको छ, यो सबै परिवर्तन यो क्रान्तिबाट सम्भव भएको कुरा विश्वका सम्पूर्ण राष्ट्रहरूले स्वीकारेको स्थिति छ। क्रान्ति धेरै किसिमका क्रान्तिहरू विश्वमा भएका छन्। फ्रान्सेली क्रान्ति, बेलायतको गौरवमय क्रान्ति, भारतीय स्वतन्त्रताको क्रान्ति, अमेरिकी स्वतन्त्रताको क्रान्ति, नेपालको राणा शासनका विरुद्धको 2007 सालको क्रान्ति, राजा महेन्द्रले 2017 साल पुस 1 गते संविधान विघटन गरेको विरुद्धमा विद्यार्थीले गरेको क्रान्ति, 2036 सालको जनमत सङ्ग्रह, 2046-47 सालको जनआन्दोलन, 2052 साल माओवादी 10 वर्षीय जनयुद्ध, 62-63 सालको जनआन्दोलनलाई हामीले क्रान्ति र परिवर्तनको रूपमा हामीले लिने गर्छौँ। परिवर्तन, क्रान्ति भनेको परिवर्तन हो। यो मैले यति कुरा राखेँ, साथीहरूले सबै कुरा ल्याइसक्नु भएको छ। धन्यवाद।